PMC TV Nepal, तपाईको हरपलको साथी। नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म अग्नि भट्टराई। आज मैले उज्यालो अनलाइनबाट साभार गरेर मिलन तिमिल्सिनाले ओलीको गाडीमा देउवाको हेण्डब्रेक भन्ने शीर्षकमा तयार पार्नु भएको समाचार प्रस्तुत गर्दैछु। माओवादीसँग तालमेल गरेर चुनाव जितेका एमाले अध्यक्ष केपी शर्मा ओली सिंहदरबारतिर फर्केर बसेको 2 हप्ताभन्दा बढी भइसक्यो, तर उहाँको खुट्टा जहाँको त्यहीँ छ। अघि बढ्न सिंहदरबार खाली भइसकेको छैन। चुनावमा नराम्रो पराजय भोगेका कांग्रेस सभापति शेरबहादुर देउवालाई अझै प्रधानमन्त्रीको कुर्सी छाड्ने मन छैन। त्यसैले ओलीलाई सिंहदरबार लैजाने गाडीमा अहिले देउवाको हेण्डब्रेक लागेको छ। संविधानका धारा उपधारा बुझेपछि देउवालाई अझै 1.5 महिना सत्तामा बस्न पाइन्छ भन्ने ढुक्क लागेको छ। त्यही संविधान पल्टाएर बसेका ओली चाहिँ हतारमा हुनुहुन्छ। आफैले बनाएको संविधान आफ्नो स्वार्थ अनुसार बुझ्ने र त्यसै अनुसार व्याख्या गर्ने दुई नेताको प्रवृत्तिले आम नागरिकलाई चाहिँ अलमलमा पारेको छ। मतदातादेखि आयोगका पदाधिकारीसम्म अलमलमा। मंसिरमा चुनावको बेला भोट दिने मतदातालाई के लागेको थियो भने मतगणना सकिए लगत्तै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ। चुनाव जितिन्छ भन्दै तालमेल गरेर हिँडेका एमाले र माओवादीका नेताहरूले त पुसमा वामपन्थीको सरकार बन्छ बन्छ भनेर भाषण गरेका थिए। अहिले हतपति सरकार छाड्न नचाहेको कांग्रेसलाई पनि पुसको पहिलो दोस्रो हप्ताभित्र सरकार छोड्नुपर्छ भन्ने लागेको थियो। तर पुस त के माघमा पनि नयाँ सरकार गठन नहुने भएकाले देउबा र उहाँका 63 जना मन्त्रीहरू ढुक्कले झण्डा हल्लाएर हिँडिरहेका छन्। राष्ट्रिय सभा गठनपछि मात्र समानुपातिकको परिणाम सार्वजनिक हुने र त्यसपछि मात्र सरकार गठनको प्रक्रिया सुरु हुने भएकाले अब माघमा सरकार बन्दैन भन्ने कुरा सबैले बुझिसके। संविधान अनुसार संघीय संसदमा दलहरूको तर्फबाट 33% महिला सहभागिता सुनिश्चित हुनुपर्ने भएकाले राष्ट्रिय सभाको नतिजापछि मात्रै प्रतिनिधि सभा समानुपातिक तर्फको नतिजा सार्वजनिक हुने र त्यसपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ। आफैले बनाएको संविधानको यो व्यवस्था देउबाले अस्ति भर्खर मात्रै बुझ्नु भएको हो। ओलीले त अझै बुझ्न खोज्नु भएको छैन। संविधान अनुसार चुनाव गराउने जिम्मा पाएको निर्वाचन आयोगले पनि यो व्यवस्था भर्खर आएर मात्रै बुझेको देखियो। मंसिर 21 गते चुनाव भएर मतगणना भइरहँदा आयोग पुसको पहिलो हप्ताभित्र सबै मत परिणाम सार्वजनिक गर्ने तयारीमा थियो। त्यति बेलासम्म आयोगलाई मत परिणाम सार्वजनिक गर्नु अघि राष्ट्रिय सभाको चुनाव गर्नुपर्छ भन्ने समेत थाहा थिएन। चुनावी परिणामबाट उत्साहित एमाले र माओवादीका नेताहरू पुसभित्रै आफ्नो सरकार बन्छ भन्नेमा ढुक्क थिए। जताततै हारको मात्रै खबरले छटपटिएको कांग्रेसलाई अब सरकार पनि छाड्नुपर्ने भयो भन्ने अर्को चिन्ता थियो। तर राष्ट्रिय सभाको चुनाव नभई समानुपातिकको परिणाम नआउने र अझै कम्तीमा 1.5 महिना सरकार छोड्नुपर्ने नभएपछि कांग्रेस ढुक्क छ। राष्ट्रपतिले राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश प्रमाणीकरण नगर्दासम्म पनि निर्वाचन आयोग अलमलमा थियो। अहिले आयोगले पनि प्रष्ट रूपमा राष्ट्रिय सभाको चुनावपछि मात्र समानुपातिकको नतिजा सार्वजनिक गर्ने भनेको छ। यसले नयाँ सरकारको नेतृत्व गर्न ठिक्क परेका ओली र एमालेलाई चिन्ता थपेको छ। प्रक्रिया नै जटिल। निर्वाचन आयोगको पछिल्लो तयारी अनुसार नयाँ सरकार बन्न कम्तीमा फागुनको पहिलो हप्तासम्म कुर्नुपर्नेछ। संविधान र कानूनले नै निर्वाचन प्रणालीलाई जटिल बनाएको हो। संविधान र कानूनले नै निर्वाचन प्रणालीलाई जटिल बनाएको हो। नयाँ सरकार गठन हुन प्रतिनिधि सभा बन्नुपर्छ। प्रतिनिधि सभाको लागि समानुपातिक तर्फका प्रतिनिधि चयन हुनुपर्छ। संघीय संसदमा हरेक राष्ट्रिय दलबाट 1/3 महिलाको प्रतिनिधित्व हुनुपर्ने संवैधानिक व्यवस्था छ। संघीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा हो। त्यसैले संघीय संसदमा 1/3 महिलाको प्रतिनिधित्व पूरा गर्न राष्ट्रिय सभा गठन हुनुपर्छ अनि राष्ट्रिय सभा सदस्य छान्न प्रदेश सभा बन्नुपर्छ। प्रदेश सभा बनाउन सरकारले प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी तोक्नुपर्छ। त्यसपछि मात्र राष्ट्रिय सभाको चुनाव हुन्छ। यसरी हेर्दा नयाँ सरकार गठनको प्रक्रिया पूरा गर्न अझै निकै काम फत्ते गर्न बाँकी छ। दलहरू आफैले बनाएको संविधानले नै यस्तो घुमाउरो बाटो देखाएको हो। आफैले बनाएको संविधानको यो व्यवस्था बुझ्न नेताहरूलाई 2 हप्ताभन्दा बढी लाग्यो। चुनाव सम्पन्न गर्ने आयोगलाई प्रष्ट हुन पनि उत्तिकै समय लाग्यो। संवैधानिक व्यवस्था अनुसार नयाँ सरकार गठन अघि राष्ट्रिय सभा गठन हुनुपर्छ भन्नेमा त लगभग सबै प्रष्ट भइसकेका छन्, तर राष्ट्रिय सभा कहिलेसम्म गठन भइसक्छ भन्ने चाहिँ अझै टुङ्गो छैन। निर्वाचन प्रणालीमा देखिएको यस्तो जटिल र अप्ठ्यारो प्रक्रिया सच्याउन त समय लाग्ला, तर अहिलेको यो जटिल प्रक्रियालाई छिट्टै पूरा गरेर नयाँ सरकार गठनमा देखिएको अलमल टुङ्ग्याउन भने ढिलो गर्नु हुँदैन।
हवस् त दर्शकवृन्द, यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीहरूका लागि हाम्रो युट्युब च्यानल PMC TV नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। PMC TV Nepal, तपाईको हरपलको साथी।